पछिल्ला दिनहरूमा रुसले युक्रेनको राजधानी किभ सहितका सहरहरूमा व्यापक आक्रमण जारी राखेको छ। उसले शक्तिशाली मिसाइलहरूले प्रहार गरिरहेको छ। यता युक्रेनले पनि ड्रोनको भरमा युद्धमा पासा पल्टाइरहेको छ। यसै महिना किभ नजिकैको एउटा कारखानामा डेनिस स्टिलरम्यानले ड्रोनको निरीक्षण गरेका थिए। तिनै ड्रोनहरूले युक्रेन युद्धको दिशा परिवर्तन गरिरहेका छन्। स्टिलरम्यान फायर पोइन्ट नामक कम्पनीका सहसंस्थापक हुन्, जसले एक दिनमा 300 हाराहारी FP1 र FP2 drone उत्पादन गर्छ। सो ड्रोनको मूल्य प्रति गोटा 50,000 युरो पर्न आउँछ। लामो र मध्यम दूरीमा प्रहार गर्ने ड्रोनले हरेक दिन जसो रुसलाई निशाना बनाइरहेको छ। युद्धमा युक्रेनको नाजुक स्थितिलाई ड्रोनले नै उल्ट्याइदिएको छ। अमेरिकाबाट सहायता घट्दै गए पनि युक्रेनले लडाईँको मैदानमा रुसी अग्रतालाई धीमा तुल्याउनुका साथै ड्रोन मार्फत युद्धलाई रुसको भित्री भागसम्म पुर्याइरहेको छ। हामी रुसी विमानस्थल नजिक एम्बुस थापेर बस्छौं, विमान आउन्जेल पर्खेर बस्छौं अनि अचानक विमान ध्वस्त पार्छौं, फाइनेन्सियल टाइम्सले स्टिलरम्यानको भनाई उद्धृत गरेको छ। केही महिना अघिसम्म युक्रेनको मनोबल निकै गिरेको थियो, तर अहिले उनीहरूमा निकै आत्मविश्वास पलाएको छ। यो महिनामा केही परिवर्तन भएको छ, जसले स्थिति हाम्रो पक्षमा ल्याएको छ, युक्रेनको पक्षमा ल्याएको छ, गत साता राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले भनेका थिए। स्टिलरम्यानको कम्पनीले उत्पादन गरेको ड्रोन सयौं किलोमिटर उडेर मस्कोसम्म पुग्छ र त्यहाँ विस्फोट गराउँछ। नेटोका लागि युक्रेनी दूत अलोनिया गेट मान्चुक युद्ध सुरु भए यता युक्रेन सबैभन्दा बलियो अवस्थामा पुगेको बताउँछिन्। साझेदारहरूसँग निर्भरता घटेको उनको भनाइ छ। युक्रेनी सैन्य अधिकारी र पश्चिमा विज्ञहरू पनि ट्रम्प राष्ट्रपति बने यता युक्रेन सबैभन्दा बलियो स्थितिमा रहेको विश्लेषण गर्छन्। खास गरी यो वर्ष कल्पनै गर्न नसकिने परिमाणमा ड्रोन उत्पादन बढेको छ। ड्रोनले युक्रेनको सैन्य जनशक्ति अभाव झेल्न सहयोग पुगेको छ। नाजी जर्मनी विरुद्धको विजयको स्मृतिमा मे 9 मा मस्कोमा आयोजित परेड अगाडि रुसी अधिकारीहरू असाधारण रूपमा असहज देखिए। परेडको बेला युक्रेनले मस्को रेड स्क्वायरमा आक्रमण गर्ने अनुमान गरी सुरक्षा कडा गरिएको थियो र परेडको आकार पनि सानो बनाइयो, जसमा पैदल सैनिक मात्रै सहभागी भए। परेड अघि जेलेन्स्कीले रुसको मजाक उडाउँदै त्यसको अनुभूति दिए र त्यो दिन मस्कोमा नहान्ने बाचा गरे। दिनहुँ जसो हुने युक्रेनी ड्रोन आक्रमणले रुसी जनसंख्यामा आक्रोश बढाएको छ। सबैजना आक्रोशित छन्। यो भयंकर प्रलय हो भन्नेमा सबै सहमत छन्। जसरी हुन्छ यसको समाधान जरुरी छ, एक रुसी व्यवसायीले भने। उनले भ्लादिमिर पुटिन अलोकप्रिय हुँदै गएको बताए। वसन्त सुरु भएसँगै लडाईँको अवस्था सहज हुनुपर्नेमा ड्रोनका कारण रुसी सेनालाई कठिनाई झेल्नु परिरहेको छ। युक्रेनी रक्षा मन्त्री मिखाइलो फेदोरोभले प्रति महिना 35,000 रुसी सैनिक घाइते र मारिने गरेको दावी गरे। उनका अनुसार रुसले 5 महिना यता प्रति महिना 29,500 नयाँ सैनिक भर्ती गरिरहेको छ। प्रति महिना 50,000 रुसी सैनिकलाई लडाईँबाट फिर्ता गराउन सक्ने हो भने त्यो निर्णायक हुने उनको भनाइ छ। युद्ध सुरु भए यता 12 लाख रुसी सैनिक घाइते वा मारिएको युक्रेनी दावी छ। पश्चिमाहरूको अनुमान अनुसार युक्रेनले पनि 5 देखि 6 लाख सैनिक गुमाएको छ। तर दुवै पक्षले वास्तविक संख्या खुलासा गरेका छैनन्। पछिल्लो समय इयुले 90 अर्ब युरो ऋण दिएपछि युक्रेनले त्यो रकम आफ्नो हतियार उत्पादनमा खर्चिरहेको छ। ड्रोन, तोप र क्षेप्यास्त्र उत्पादन बढाएको छ। सैन्य विश्लेषक फ्रान्ज स्टेफान गादीका अनुसार युक्रेनको स्थिति गत वर्षको भन्दा राम्रो छ भने रुसको समस्या प्रणालीगत बन्दै गएको छ। रुसमा भने शरद ऋतुसम्ममा सिंगो दोनबास कब्जा गरिसक्ने अपेक्षामा छ। ऊ निरन्तर अगाडि पनि बढिरहेको छ। युक्रेनले तेल र ग्यास भण्डारहरूमा बढाएको आक्रमणले रुसलाई समस्यामा पारेको छ। युक्रेन युद्धको निगरानी गरिरहेका तीनवटा संस्थाहरू deep state, Blackbird group र institute for the study of वारले पछिल्लो समय युक्रेनी भूमि कब्जा गर्ने रुसको गति कम भएको बताएका छन्। गत महिना रुसको उपलब्धि जम्मा 94 वर्ग किलोमिटर मात्रै रहेको बताइएको छ, जुन 2 वर्ष यताकै कम हो। विज्ञहरू भने अहिले नै युद्ध युक्रेनको पक्षमा ढल्किसकेको निष्कर्षमा पुग्न हतार हुने बताउँछन्। क्षति बढी भए पनि रुससँग जनशक्ति र स्रोत साधन ज्यादा छ। हालै मात्रै रुसले किभका केन्द्रहरूमा आक्रमण गर्ने भन्दै विदेशी दूतावासहरू खाली गर्न भनेको छ। उता युक्रेनका लागि हतियार किन्ने पहलमा सहभागी भएका 18 देशको संख्या घटेर 9मा झरेको छ। अबको केही महिनाको लडाईँले युक्रेनको रणनीति सफल हुँदैछ कि छैन भन्ने पुष्टि गर्नेछ। ड्रोन युद्धमा गुणात्मक रूपले उसको हात माथिबाट छ, तर अरू सबै।
क्षेत्रमा परिमाणात्मक रूपले उसको हातमाथि छ, गादी भन्छन्। यदि रुसले नयाँ वातावरणमा अनुकूलन गर्यो भने युद्ध मोर्चाको अवस्था बर्खासम्ममा अलग हुन्छ। यसबीच युक्रेनको संसदले बिहिबार युक्रेन र युरोपेली संघ बीचको ऋण सम्झौतालाई अनुमोदन गर्ने पक्षमा मतदान गरेको छ। ईयूको सहयोगमा भएको ऋण सम्झौताको अनुमोदन गर्दै युक्रेनको लागि आर्थिक वर्ष सन् 2026 र सन् 2027मा ईयूबाट 90 अर्ब युरो अर्थात् 104.7 बिलियन अमेरिकी डलर प्राप्त गर्न कानुनी प्रक्रिया अघि बढाउने निर्णय गरिएको छ। युक्रेनको अर्थ मन्त्रालयले एक विज्ञप्तिमा उल्लेख गरेको छ। अर्थमन्त्री सर्गेई मार्चेन्कोले भने यो ऋणले युक्रेनको समष्टिगत वित्तीय स्थिरता कायम राख्न, प्राथमिकता बजेट खर्चको वित्त पोषण गर्न र रुससँगको द्वन्द्वको बीचमा देशको रक्षा क्षमता सुदृढ गर्न महत्वपूर्ण साधनको रूपमा काम गर्नेछ। सम्झौता अन्तर्गत युक्रेनको रक्षा तथा औद्योगिक क्षमतालाई बलियो बनाउनका लागि 60 अर्ब युरो खर्च गरिनेछ भने राज्यको बजेटका लागि 30 अर्ब युरो विनियोजन गरिनेछ। युक्रेनले आगामी हप्ताहरूमा 3.2 अर्ब युरो बराबरको सहायताको पहिलो किस्ता प्राप्त गर्ने अपेक्षा गरेको मार्चेन्कोले बताएका छन्।